केटा हो। कहिलेकाहीँ संसारका सुन्दर कथाहरू किताबमा होइन, समयले इतिहासमा लेखेको हुन्छ। हो, आज म त्यस्तै इतिहास बोकेको एउटा ठाउँमा आइपुगेको छु, जुन काठमाडौँको मुटुमा अवस्थित छ। नेपाली समाजमा एउटा उखान छ नि, नजिकको तीर्थ हेला। हो, तपाईँहरू यहीँ काठमाडौँमै बस्नुहुन्छ, तर यो सुन्दर ठाउँ जसलाई तपाईँहरूले इग्नोर गरिराख्नु भएको छ, आज म त्यही तपाईँहरूले इग्नोर गरिरहेको ठाउँलाई एक्सप्लोर गर्न आएको छु, तपाईँहरूलाई देखाउन आएको छु। एक झलकमा इतिहास देख्नु छ भने पक्कै पनि तपाईँ पाटन एरिया आउन सक्नुहुन्छ है त। बाँकी भिडियोमा देख्न सक्छौ है गाइज, देख्न सक्छौ यो ठाउँ कुनै टाढा होइन, हाम्रै पाटन एरिया हो। त्यो ठाउँ जहाँ यस्तो लाग्छ यी झ्यालहरू सजावट होइन, अनि यो मूर्तिहरू कुनै कला होइन, अनि यी इट्टाहरू कुनै निर्माण सामग्री मात्र होइन। यिनीहरू त नेपालमा नेवार समुदायको अस्तित्व बोकेको एउटा सभ्यताको ज्वलन्त उदाहरण हो। यहाँ उभिँदै गर्दा यस्तो लाग्छ कि यहाँका हरेक स्तम्भहरूले केही बताउन खोजिरहेछ, अनि यस्तो लाग्छ हामी वर्तमानमा होइन, यसलाई हेरेर विगतमा जिइरहेछौँ। यो हरेक कलाकृतिले यस्तो भन्दैछ कि आइज न, महसुस गर। सायद यी स्तम्भहरू बोल्न सक्ने भए यिनीहरूले राजाको शासन, उत्सव अनि सँगसँगै युद्धकला पनि बताउँथ्यो होला है। अनि त्यस्तै यो मन्दिर, यो पनि बोल्थ्यो भने ती राजा महाराजाहरूले बिसाएका प्रार्थनाहरू, अनगिन्ती बिन्तीहरू हामीलाई यस सुनसान रातमा सुनाउँथ्यो होला है। १६औँ १७औँ शताब्दीतिर मल्ल राजाहरूले बनाएका यी गगनचुम्बी महलहरू सयौँ वर्ष अघि यिनै आँगनहरूमा राजाहरूले खेलेथ्यो होला। अनि त्यही सयौँ वर्ष अगाडि यो बाटो भएर राजाहरू हिँडेथ्यो होला। अनि आज म त्यही इतिहासको बीच उभिरहेको छु। यो इतिहासमा मानिसहरू केवल फोटो खिच्न अनि रमाइलो गर्न मात्र आउँदैनन्। यो ठाउँमा त मानिसहरू आउँछन्, उनीहरूलाई के अरे आफूले आफूलाई इतिहाससँग जोड्न आउँछन्।
यदि तपाईँहरू पनि इतिहासलाई एक झलकमा देख्न चाहनुहुन्छ भने पाटन तपाईँहरूको लागि बेस्ट डेस्टिनेसन हुन सक्छ है त गाइज। प्रकृतिको नियम न हो, सुरुवातसँगै अन्त्य पनि त सँगै आउँछ। त्यही भएर म पनि आज मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यही ठाउँमा सुरुवात गरेँ अनि यही ठाउँमा अन्त्य पनि। भिडियो के कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। अनि यदि राम्रो लागेमा अनि मसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। त्यही हो गाइज होइन, एप्रिसिएट गर्छ भन्ने आश लिएको छु है। बाई बाई गाइज, फेरि भेटौँला। धेरै राति भइसक्यो है, दिदी पनि आत्तिएर बसिराख्नु भएको छ, त्यही भएर घर जानै पर्छ। Bye bye guys, see you soon.